जय मसीह। तपाईहरु सबैजनालाई आज फेरि म परमेश्वरको वचनबाट तपाईलाई विश्वास बढोस्, तपाईहरुको आत्मिक वृद्धि होस् भनेर म परमेश्वरको वचनबाट तपाईलाई उत्साह दिन आइसकेको छु। आज म तपाईलाई अरूको बारेमा भलाइ सोच्दा वा प्रार्थना गर्दा हाम्रो जीवनमा चाहिँ के हुन्छ त भन्ने विषयमा आज म तपाईलाई परमेश्वरको वचनबाट बताउन चाहन्छु। तपाईले मत्ती 8 हेर्नुभयो भने त्यहाँ एउटा घटना छ कप्तानको विश्वासको बारेमा। तर तपाईलाई थाहा छ त्यहाँ चाहिँ प्रभु येशू आफैले कप्तानको विश्वासको चाहिँ तारिफ गर्नुभएको छ, प्रशंसा गर्नुभएको छ। तर ऊ आफै येशू प्रभुकोमा आउनुहुँदा चाहिँ आफ्नो लागि होइन, तर आफ्नो घरमा काम गर्ने नोकरको लागि चाहिँ आएको थियो। है, कतिपल्ट हामी के हुन्छ, हामी आफ्नो बारेमा प्रार्थना गर्छौँ, हामी आफ्नो लागि सोच्छौँ राम्रो कुराहरू, हाम्रो यस्तो होस् उस्तो होस्, हामीलाई यस्तो होस् प्रभु, म मेरो समृद्धि होस्, मेरो आशिष होस्, मेरो घरमा यस्तो होस्, मेरो चङ्गाइ होस्, मेरो यो घर परिवार, मेरो छोराछोरी, मेरो यो भनेर हामी कतिपल्ट के हुन्छ, हामी आफ्नो लागि सोच्दछौँ, आफ्नो लागि प्रार्थना गर्दछौँ। तर कतिपटक हामी अरूको लागि प्रार्थना गरिदिँदै गर्दा हाम्रो जीवनमा आशिषको ढोकाहरू खोलिन्छ। जब हामी अरूको लागि भलाइको कुराहरू सोच्दछौँ, हाम्रो जीवनमा चाहिँ परमेश्वरले भलाइका ढोकाहरू खोल्नुहुन्छ। त्यसैले आजको वचनबाट म तपाईँलाई यही उत्साह दिन चाहन्छु, यो बताउन चाहन्छु कि हामी अरूको लागि भलाइको कुराहरू सोच्दै गर्दा हाम्रो जीवनमा चाहिँ परमेश्वरले कसरी कसरी आशिष दिनुहुन्छ भनेर आज म तपाईँलाई परमेश्वरको वचनबाट बताउन चाहन्छु। मत्ती 8 कप्तानको विश्वासको बारेमा लेखिएको छ। म तपाईँलाई मत्ती 8:5 पढिदिन चाहन्छु। यसरी लेखिएको छ, येशू कफर्नहुममा बस्नुहुँदा एकजना कप्तान उहाँका आएर बिन्ती गर्न लागि तिनले भने, हे प्रभु, मेरो नोकर पक्षघातले साह्रै दुःख पाएर घरमा ओछ्यान परेको छ। उहाँले तिनलाई भन्नुभयो, म आएर त्यसलाई निको पार्नेछु। तर कप्तानले भने, हे प्रभु, तपाईँलाई मेरो घरमा स्वागत गर्ने योग्यको म छैन, तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ। किनकि म पनि अधिकारीहरूको अधीनमा छु अनि मेरो अधीनमा सिपाहीहरू छन्। म एकजनालाई जा भन्छु अनि त्यो जान्छ, र अर्कोलाई आइज भन्छु अनि त्यो आउँछ। मेरो कमारालाई यसो गर भन्छु अनि त्यसले त्यो गर्छ। तिनको कुरा सुनेर येशूले आश्चर्य मान्नुभयो र उहाँको पछि आउनेहरूलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, इजरायलमा पनि यति ठुलो विश्वास मैले भेटाएको छैन। हालेलुया। तपाईँले के पाउनुहुन्छ? कफर्नहुममा पस्नुहुँदा एकजना कप्तान आउँदछ टाढाबाट, है, येशू प्रभु जसले रोग निको पार्न सक्नुहुन्छ, जसले आशिष दिन सक्नुहुन्छ, उहाँले आशिष दिनुभयो भने आशिष लाग्छ, त्यो थाहा थियो कप्तानलाई। अनि आएर, प्रभु मेरो घरमा आशिष आओस्, मेरो उन्नति होस्, मलाई चङ्गाइ गरिदिनुहोस् भनेर कप्तान आएन टाढाबाट। त्यही पनि कसको लागि? आफ्नो अधीनमा काम गर्ने नोकरको लागि कप्तान आएर के भन्छ, मेरो घरमा कप्तान पक्षघातले साह्रै उसले दुःख पाएको छ, उसलाई निको पारिदिनुहोस् भनेर कप्तानले आफ्नो नोकरको लागि सोच्दा प्रभु येशूले चाहिँ कप्तानको विश्वास महान रहेछ, ठुलो रहेछ भनेर चाहिँ प्रभु येशूले कप्तानको विश्वासलाई ठुलो भन्नुभयो। आमेन। है, जब उसले त्यो प्रार्थना गर्यो, त्यस येशू प्रभुले निको पार्नुभयो, किनकि उसले विश्वास गर्यो। तर यहाँ चाहिँ कप्तानको विश्वास चाहिँ ठुलो रहेछ भनेर चाहिँ प्रभु येशूले तारिफ गर्नुभएको कुरा पाउनुहुन्छ। जब हामी अरूको बारेमा सोच्दछौँ, अरूको लागि प्रार्थना गर्दछौँ, हाम्रो झन् प्रार्थना झन् शक्तिशाली हुन्छ। आमेन। जब हामी अरूको लागि सोच्छौँ, अरूको लागि भलाइ गर्छौँ, अरूको लागि प्रार्थना गर्छौँ, प्रभु त्यो मानिसले मुक्ति पाओस्, जब त्यो मान्छेलाई आशिष दिनुहोस्, त्यो मान्छेको हृदयमा प्रभु तपाईँले काम गर्नुहोस्, त्यो मान्छेको परिवार ठिक होस्, त्यो मान्छेको छोराछोरी ठिक होस्, त्यो मान्छेले मुक्ति पाओस्। जब हामी अरूहरूको लागि सोच्दछौँ, अरूको लागि प्रार्थना गर्दछौँ, हाम्रो जीवनमा परमेश्वरले झन् धेरै काम गर्नुहुन्छ। है, हिलो छ्याप्ने व्यक्तिको हात हिलामै हुन्छ। है, अरूलाई हिलो हान्नु छ भने पहिला आफूले हिलो छुनु पर्दछ। अरूलाई आशिष दिने व्यक्तिको जीवन झन् धेरै पहिले आशिषित भइसक्छ। आमेन। जब तपाईँले अरूहरूको लागि आशिषको प्रार्थना गरिदिनुहुन्छ नि, तपाईँको जीवन त्यत्तिकै आशिषित हुँदै जान्छ। आमेन। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, अरूहरूको बारेमा भलाइका कुराहरू प्रार्थना गरिदिनुहोस्, अरूको बारेमा राम्रो कुराहरू सोच्नुहोस्, अरूको लागि प्रार्थना गरिदिनुहोस्, तपाईँको जीवन चाहिँ अटोमेटिकली आशिषित हुनेछ। तपाईँले मत्ती 15मै तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ के छ, कनानी स्त्रीको विषयमा पाउनुहुन्छ। त्यहाँ कनानी स्त्री पनि के छ, आएर है प्रभु येशूको चरणमा आएर मलाई एक टुक्रा रोटी दिनुहोस् न भन्नुहुन्छ। किन? उसको छोरी बिरामी परेको थियो, उसको छोरीको लागि ऊ आएको थियो। तर प्रभु येशूले के छ, तिम्रो विश्वास महान रहेछ भनेर त्यहाँ पनि तारिफ गरेको पाउनुहुन्छ। तपाईँले मत्ती 15:21 तपाईँले 28 पदसम्म हेर्नुभयो भने तपाईँले त्यहाँ पाउनुहुन्छ। तपाईँले आफ्नो बाइबल पल्टाएर हेर्नुहोस् है। म तपाईँलाई यही उत्साह दिन चाहन्छु, अरूहरूको लागि सोच्नुहोस्, अरूहरूको लागि प्रार्थना गर्नुहोस्, अरूको लागि भलाइको कुरा गर्नुहोस्। ए त्यसलाई त आशिष नदिनुहोस्, त्यसको प्रार्थना नसुन्नुहोस् है। अरूको अगाडि त ए ल ठिक छ परमेश्वरले तिमीलाई आशिष दिनुहोस् भन्ने, तर के छ पछि भित्र चाहिँ त्यसलाई त केही नपाओस्, त्यसको प्रार्थना सुन्नै नहोस्, त्यसको भलाइ नहोस्, त्यसको त्यस्तो नहोस्, ए त्यसलाई त काम छैन, बरु मलाई आशिष दिनु, बरु मलाई बोलाओस्, बरु मलाई मान्छेले मन पराओस्, बरु मलाई परमेश्वरले आशिष दिनु। कतिपल्ट के हुन्छ, हामी आफू केन्द्रित हुन्छौँ। तर जब तपाईँले अरूहरूको लागि प्रार्थना गरिदिनुहुन्छ, तपाईँको ढोका आफै खोलिन्छ। यदि तपाईँको ढोका खुलेको छैन, तपाईँको प्रार्थना सुन्नाइ भएको छैन भने अबदेखि अरूको लागि प्रार्थना गर्नु सुरु गर्नुहोस्, आफ्नो लागि होइन, अरूको लागि प्रार्थना गर्नु सुरु गर्नुहोस्। अनि तपाईँको ढोका आफै खुल्नेछ, तपाईँको जीवनमा त्यत्तिकै आशिष आउनेछ। आमेन। तपाईँले बाइबलमा नयाँ करारमा विशेष गरेर 100 पल्ट अझ त्योभन्दा बढी चाहिँ एक अर्कालाई भन्ने शब्द तपाईँले प्रयोग गरेको पाउनुहुन्छ। एक अर्काको लागि प्रार्थना गर, एक अर्काको भार उठाओ, एक अर्काको लागि है सहायता गर, भलाइ गर, तपाईँले एक अर्कालाई क्षमा देऊ भन्ने त्यस्ता शब्दहरू, एक अर्कालाई भन्ने शब्द तपाईँले नयाँ करारमा 100 पल्ट अथवा त्योभन्दा बढी तपाईँले पाउनुहुन्छ। किनकि परमेश्वर चाहनुहुन्छ एकले अर्कालाई सहायता गरेको, एकले अर्कालाई प्रार्थना गरेको, एकले अर्काको बारेमा सोचेको। आमेन। तपाईँले मत्ती 7:12 पदमा हेर्नुभयो भने तपाईँले त्यहाँ पाउनुहुन्छ, मानिसहरूले तिमीहरूसँग जस्तो व्यवहार गरून् भन्ने तिमी चाहन्छौ, तिमीले पनि तिनीहरूसँग त्यस्तै व्यवहार गर, किनभने यही नै व्यवस्था र अगमवक्ताका शिक्षाको सारांश हो। है, जब तपाईँले अरूको लागि प्रार्थना गरिदिनुहुन्छ नि, तपाईँको जीवनमा धेरै आशिषको कुरा ढोका खोलिन्छ। तपाईँले जब अरूलाई प्रेम गर्नुहुन्छ, तपाईँलाई पनि अरूले प्रेम गर्दछ। आमेन। जब तपाईँले अरूको बारेमा भलाइ सोच्नुहुन्छ, तपाईँको बारेमा पनि अरूले भलाइको कुराहरू सोच्न सुरु गर्दछ। आमेन। तपाईँले फिलिपीमा जानुभयो भने तपाईँले पाउनुहुन्छ, फिलिपीमा है यो चाहिँ एकदमै राम्रो इक्जाम्पल छ नम्रताको, अरूको बारेमा सोचेको है। तपाईँले फिलिपी 2:3 पददेखि हेर्नु भने यसो लेखेको छ, स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नो हित मात्र नखोज, तर अरूका हित पनि हेर। तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्ताइकन कमराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ कि स्वर्गमा, पृथ्वीमा र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाममा घुँडा टेक्नुपर्छ। हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति ख्रिस्ट येशूलाई प्रभु भनी स्वीकार गर्नुपर्दछ। आमेन। यहाँ चाहिँ तपाईँले के पाउनुहुन्छ भने प्रभु येशू आफै जो परमेश्वर हुनुहुन्थ्यो, हामी पापी मानिसको लागि उहाँ स्वर्ग छोडेर आउनुभयो, व्यवस्था पालन गर्नुभयो र हाम्रो लागि मृत्यु सहनुभयो, मर्नुभयो र गाडिनुभयो र फेरि जीवित भइकन हामीलाई धर्मी बनाउनु भयो। यो सबै के छ? हाम्रो लागि थियो, उहाँले हाम्रो लागि गर्नुभयो। तर नाउँ फेरि के छ? उहाँको अझै उच्च भयो। उहाँले हाम्रो बारेमा सोच्नुभयो, हाम्रो लागि त्यो बलिदान सहनुभयो, हाम्रो लागि सबै रगत बगाउनु भयो। अन्तिममा घोच्दाखेरि पानी आउने गरेर रगत अलिकति पनि थिएन, सबै अरू पापी मानिसको लागि गर्नुभयो। तर परमेश्वर पिताले सबैभन्दा उच्च नाउँ चाहिँ प्रभु येशूलाई दिनुभयो, किनभने उहाँले अरूको बारेमा धेरै सोच्नुभयो, अरूको बारेमा त्यो गर्नुभयो, अनि उहाँले चाहिँ त्यो नाउँ प्रदान गर्नुभयो जुन नाउँ अति उच्चमा स्वर्ग होस् पृथ्वीमा होस् कहीँ छ कुनै नाउँ छ भने त्यो नाउँभन्दा अझै माथि चाहिँ प्रभु येशूलाई राखिदिनु भयो। आमेन। त्यसैले 3 र 4 पदले के भन्छ? हरेक कुरामा आफ्नो मात्रै हित नखोज है, आफ्नो मान्छे आफ्नोलाई, ए यो मलाई देऊ, ए यो मलाई राम्रो कुरा, मलाई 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 मेरो मेरो प्रार्थना सुनाइस्, मलाई मेरो होइन। तर जब तपाईँले अरूको लागि सोच्नुहुन्छ, अरूको लागि प्रार्थना गर्नुहुन्छ, तपाईँको जीवन त्यत्तिकै अटोमेटिकली आशिष हुँदै जान्छ। आमेन। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, हामी पनि प्रभु येशूबाट सिकौँ है। उहाँले अरूको लागि सोच्नुभयो, तर परमेश्वर पिताले फेरि प्रभु येशूको बारेमा सोच्नुभयो। पछि के छ? तपाईँले हिब्रू 1:8 पदमा हेर्नुभयो भने झन् एकदमै शक्तिशाली वचन तपाईँले पाउनुहुन्छ। यसले लेखेको छ, तर पुत्रको विषयमा चाहिँ उहाँ परमेश्वर पिता भन्नुहुन्छ, हे परमेश्वर, तपाईँको सिंहासन सदा सर्वदाको निम्ति रहिरहन्छ र न्यायको राजदण्ड तपाईँको राज्यको राजदण्ड हो। आमेन। तपाईँले के भन्नुहुन्छ भने स्वयं परमेश्वर पिताले पनि येशू प्रभुलाई परमेश्वर भनेर सम्बोधन गरेको तपाईँले पाउनुहुन्छ। आमेन। जब उहाँले अरूको लागि सोच्नुभयो, जब अरूको लागि बलिदान हुनुभयो, परमेश्वर पिताले परमेश्वरको नाउँ उच्च गरिदिनु भयो। अझ परमेश्वर पिताले नै परमेश्वर भनेर सम्बोधन गरेको तपाईँले पाउनुहुन्छ। हामीले कप्तानबाट सिक्नुपर्छ, जब उसले नोकरको लागि प्रार्थना गर्न आयो तब उसको महान विश्वास, ठुलो विश्वास रहेछ भनेर प्रभु येशूले तारिफ गरिदिनु भयो। कनानी स्त्रीबाट सिक्नुपर्छ, जब उसले आफ्नो छोरीको लागि भनेर है आफू बरु कुकुर हुन चाह्यो, तपाईँले राम्रोसँग पढ्नु भने तपाईँले त्यहाँ पाउनुहुन्छ, छोराछोरीको रोटी कुकुरहरूलाई दिनु बरु म कुकुर हुँ केही फरक पर्दैन, तर मलाई रोटी दिनुहोस् भनेर भन्दै गर्ने क्रममा उसले आफ्नो छोरीको बारेमा सोचेको कारणले, मेरो छोरी बाँच्नुपर्छ भनेर सोचेको कारणले उसको महान विश्वास भनेर कहलियो है। प्रभु येशू जो कमारा भएर आउनुभयो मानिस जातिको लागि, उहाँको नाउँ अति उच्च भयो। अब उहाँको अगाडि हरेक नाउँ गुडा टेक्नुपर्छ, टेक्नै पर्छ। त्यति धेरै महान नाउँ प्रदान परमेश्वर पिताले गर्नुभयो। आमेन। हामी यहाँबाट सिक्नुपर्छ कि हामीले एक अर्काको लागि, अरूहरूको लागि, अरूको भार, अरूको प्रार्थना, अरूको लागि हामीले सोच्यौँ भने हाम्रो जीवन त्यत्तिकै आशिषित हुँदै जान्छ। तर हामी आफ्नो लागि आफ्नो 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 भनेर सोच्यौँ भने कतिपटक आफूसँग भएको पनि गुम्न सक्छ। त्यसैले अरूको लागि सोच्नुहोस्, अरूको लागि प्रार्थना गरिदिनुहोस्। तपाईँको आफ्नो लागि प्रार्थना गर्दा सुनाइ भइरहेको छैन भने तपाईँले अब अरूहरूको लागि प्रभु यो मानिसलाई आशिष दिनुहोस्, प्रभु यो मान्छेको प्रार्थना सुन्ने गर्नुहोस्, प्रभु यो मान्छेको घर आओस्, प्रभु यो मान्छेको गाडी आओस्, प्रभु यो मान्छेलाई आशिष दिनुहोस् भनेर जब तपाईँले अरूको लागि प्रार्थना गरिदिनुहुन्छ तपाईँ पनि आशिषित बन्नुहुनेछ। आमेन। तपाईँले इजकेल 22 के पाउनुहुन्छ? 22:30 पदमा पर्खाल निर्माण गरिदिनु र देश माओद्वारा नष्ट नहोस् भनी देशको लागि मेरो सामुने धाँधोमा उभिदिने एकजना मानिस तिनीहरूका बिचमा मैले हेरेँ, तर मैले कोही पनि पाइनँ है, कोही पनि पाइनँ। परमेश्वरले खोज्नुभयो, अरूको लागि प्रार्थना गरिदिने कोही छ? ए आफ्नो लागि मात्र, आफ्नो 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 घरपरिवार, आफ्नो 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 सोच्ने त सबै छन्, तर अरूको लागि प्रार्थना गरिदिने, देश बाँचोस् भनेर प्रार्थना गरिदिने प्रायः मैले भेटिनँ। त्यसैले म तपाईँलाई बताउन चाहन्छु, अरूहरूको मुक्तिको लागि, अरूको परिवार आशिषित होस्, अरूको परिवारमा आशिष आओस्, अरूहरूको उन्नति होस्, उनीहरूको व्यवसाय राम्रो होस् भनेर जब तपाईँले अरूहरूको लागि प्रार्थना गरिदिनुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा पनि काम गर्नुहुन्छ अनि तपाईँको ढोकाहरू खोलिन्छ। आमेन। जब तपाईँले अरूको मुक्तिको लागि प्रार्थना गर्नुहुन्छ, सुसमाचार गर्नुहुन्छ, दान दिनुहुन्छ, भेटी दिनुहुन्छ, अरूहरूको लागि तपाईँले सोच्नुहुन्छ नि, परमेश्वरले तपाईँको जीवनमा इनाम दिनुहुन्छ है। जब तपाईँले अरूले मुक्ति पाओस् भनेर प्रार्थना गर्नुहुन्छ, त्यो मान्छेले मुक्ति पायो भने तपाईँको इनाम छ। जब तपाईँले अरूले मुक्ति पाओस् भनेर तपाईँले सुसमाचारमा साझेदार गर्नुहुन्छ, त्यो मान्छेले मुक्ति पायो भने तपाईँको इनाम पनि छ, तपाईँको इनाम गुम्दैन। त्यसैले प्रार्थनामा, सुसमाचारमा, दानमा है साझेदार हुन हामी कहिले पनि पछि हुनु हुँदैन। आमेन। त्यसैले हामी यी कुराहरूमा अगाडि बढ्नुपर्छ अनि अरूलाई आशीर्वाद दिनेहरू आफू झन् धेरै आशिषित हुनेछ। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, अन्तिममा परमेश्वरको वचनलाई उत्साह दिन चाहन्छु। त्यसैले अबदेखि चाहिँ अरूहरूको लागि सोच्नुहोस्। जब तपाईँले अरूको लागि सोच्नुहुन्छ, भलाइको कुराहरू, प्रार्थना, सुसमाचार, दान, जब तपाईँले अरूहरूको लागि सोच्नुहुन्छ, तपाईँ झन् धेरै आशिषित बन्नुहुनेछ। त्यसैले म आजको वचनमा यही उत्साह दिन चाहन्छु, अरूहरूको लागि भलाइको कुराहरू सोच्दै गर्दा, प्रार्थना गर्दै गर्दा तपाईँको जीवन झन् धेरै आशिषित हुनेछ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्, अनुग्रह गर्नु, निगाह गर्नु, सुरक्षा, शान्ति दिनुभएको होस्। आमेन। जय मसीह। God bless you all.